हेलो नमस्कार साथीहरू, मेरो बिहानीको सुरुवात आज यसरी हुन्छ। टक्क बिहान आएर पसल ससल खोलियो भने मौसमले भने अलि चिसो चिसो गरिरहेको थियो। म भने आफ्नो कामतिर लागिरहेँ, टक्क केरासेरा मिलाउने काम गरिरहेकै थिएँ। ठ्याक्क हाम्रो छिमेकी आएर पसल खोल्न लाग्नुभयो। म भने टमाटरहरू टक्क बिनेर टोकरीमा हाल्न सुरु गरेँ। टोकरीमा टमाटर हाल्दै थिएँ, ठ्याक्क भाइ आएर मलाई सघाउन सुरु गर्यो। उसले मलाई बन्दा फालिदिँदै गऱ्यो, मैले ठ्याक ठ्याक छोप्दै राख्दै गरेँ। भाइले पनि यतातिर हत्याम्सा गर्दै थियो, म भने चिप्स खाइदिएको अलिकति। भर्खर के खान सुरु गरेको थिएँ, मम्मीले त गाली गरेर जा आफ्नो कोठा ढलाइ बढाइ गर भनेपछि म पनि आएर आफ्नो कोठा सोठा ढलाइ बढाइ गर्न थालेँ।
नजिक आइदिन त।
अन्तिममा भने कोठा यस्तो भयो। कोठा त सफा गरियो, गल्ली पनि अलिअलि फोहोर थियो, गल्ली पनि किन छोड्नु भनेर गल्ली पनि सफा गर्न थाले। सफा गर्दै थिएँ, यसो दिदी आएको थाहा पाएँ अनि म लागेँ पसलतिर। दिदी पनि ठ्याक्क आएर पसलमा बस्नु भएको रहेछ। दिदीसँग गफ गर्दै थियौँ, ठ्याक्क दिदीको अटो आयो, दिदी पनि निस्किनु भयो। रोल्पाबाट सामान आएको थियो, भाइलाई भने बस पार्कतिर सामान लिन पठाए। भाइ बस पार्क पुगेर रोल्पाबाट पठाइएको सामान पनि लिएर आयो। दाइ मलाई त केही चाहिन्छ यसको सट्टामा भन्दै थियो। यस्तै गफ गर्दा गर्दै वरिपरि त झमक्क रात पनि परिसकेछ, वरिपरि अँधेरो पनि भएको थियो। अब भने भाइको गृह कार्यमा सहयोग गरे। भोलि हाम्रो म्युजिक भिडियो भएको हुँदा मैले पनि अलिअलि स्क्रिप्ट लेख्न थालेँ। यसो वरिपरि कोही छोरी आउँछन् कि भनेर हेर्दै थिएँ, झमक्क अँधेरो भयो। आजलाई यति नै। लाइक, कमेन्ट अनि सेयर गर्न भने नभुल्नु होला है। Bye bye.